नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरुद्ध भ्रम फैल्याउने प्रवृत्ति बिस्तारै निरुत्साहित हुँदै गएको बताउनु भएको छ। पार्टी कार्यालय धुम्बराहीमा आज आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले भ्रम चिरिँदै गएकाले मधेसमा पनि पार्टीको प्रभाव बढ्ने उल्लेख गर्नुभयो। मधेस केन्द्रित दलबाट एमाले प्रवेश गर्ने क्रम धेरै अघि सुरु भएको र यतिमै सीमित नहुने उहाँको दावी थियो। कुनै पनि पद, लोभ र स्वार्थ बिना एमालेमा आउनु नै आफूहरूको ठूलो सम्पत्ति भएको ओलीले उल्लेख गर्नुभयो। राष्ट्रिय जनता पार्टी नेपालका केन्द्रीय स्तरका नेताहरूलाई एमालेमा स्वागत गर्दै ओलीले मधेसमा पनि पार्टीको संगठन थप मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। राजपा कोषाध्यक्ष अनिता यादव र केन्द्रीय सदस्य राजेश्वर महासेठ आजै एमालेमा प्रवेश गर्नुभएको छ। यादवले पार्टी मतीवादी प्रवृत्ति सुरु भएको भन्दा हिजो राजीनामा दिनुभएको थियो। तराई मधेसप्रति अनुदार पार्टीको आरोप लागेको एमालेमा पछिल्लो पटक मधेस केन्द्रीय दलका उच्च तहका नेताहरू नै प्रवेश गर्न थालेका छन्। एमाले यसअघि राजपाका केन्द्रीय सह महामन्त्री समीम मिया अन्सारीलाई पार्टीमा भित्राएको थियो। वीरगञ्जमा माओवादी नेता बसरुद्दिन अन्सारी पनि एमालेमा प्रवेश गरिसक्नु भएको छ। भक्तपुर नगरपालिका 2 इटापाको सल्लाघारी स्थित यति कार्पेट उद्योगमा भएको आगलागीबाट 1.5 अर्ब भन्दा बढीको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। गैराती करिब 11:30 बजे ट्रान्सफर्मर सर्ट भएर लागेको आगो 8 घण्टापछि बिहान निभाइएको थियो। काठमाडौँ, भक्तपुर र ललितपुरका 8वटा दमकलको सहयोगमा स्थानीयवासी र सुरक्षाकर्मीले आगो निभाएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी कृष्ण प्रसाईले जानकारी दिनुभयो। आगोले उद्योगी अनिल कोडियाद्वारा सञ्चालित सो कार्पेट उद्योग पूर्ण रूपमा नष्ट भएको छ। आगलागीबाट 2 पक्की भवन, 5वटा जस्ताको टहरा, फाइबर केमिकल, 2वटा गाडी, डिजेल स्टोर पूर्ण रूपमा नष्ट भएको उद्योगका म्यानेजर धर्मेन्द्र यादवले बताउनुभयो। सो उद्योगमा 100 भन्दा बढी कामदार कार्यरत थिए। कपिलवस्तुको बाणगंगा नगरपालिका स्थित निर्वाचन अधिकृतको कार्यालय नजिक बम विस्फोट हुँदा 10 जना घाइते भएका छन्। कंग्रेस माओवादी केन्द्रको संयुक्त प्यानल उम्मेदवारी दर्ता गर्न जाँदै गर्दा बम विस्फोट भएको प्रहरीले जनाएको छ। घाइते सबैको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरी नायब परीक्षक प्रहलाद अधिकारीले जानकारी दिनुभयो। बम कसले विस्फोट गराएको भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पछिल्लो एक महिनामा उपत्यकाको विभिन्न स्थानबाट 600 बढी सडक बालबालिकाको उद्धार गरिएको छ। केन्द्रीय बाल कल्याण समिति र बालबालिका खोज तलास समन्वय केन्द्रले सोह्रखुट्टे, पशुपति क्षेत्र, कालीमाटी, जाउलाखेल, लगनखेल लगायतका स्थानबाट उनीहरूको उद्धार गरेको हो। गत वैशाख 27 गतेबाट सुरु सडकमा बालबालिका बस्न पर्दैन, सडकमा बस्न पाइँदैन भन्ने अभियान अन्तर्गत समिति र केन्द्रले उनीहरूको उद्धार गरेको हो। उनीहरू सबैजना लागु पदार्थ दुर्व्यसनीमा लागेको तथा बालिकाको अवस्था जोखिमपूर्ण पाइएको केन्द्रका प्रहरी नायब परीक्षक विश्वराज खड्काले बताउनुभयो। अझै पनि उपत्यकाका विभिन्न स्थानमा 100को हाराहारीमा सडक बालबालिका रहेको अनुमान गरिएको छ। उद्धार गरिएका बालबालिकाहरूलाई विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको रोहबरमा राखिएको छ। उनीहरूको सडक जीवन परिवर्तनका लागि आवश्यकता अनुसार विभिन्न तालिमहरू समेत प्रदान गरिएको केन्द्रका अधिकृत सन्तोष चन्द्र अधिकारीले जानकारी दिनुभयो। च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा अहिले इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। लन्डनको ओभलमा इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको पाकिस्तानले यो समाचार तयार पार्दासम्म 26.1 ओभरको समाप्तिमा एक विकेटको क्षतिमा 153 रन जोडेको छ। पाकिस्तानका अजहर अली अर्धशतक पूरा गर्दै केही बेर अघि बाहिरिएका छन्। सन् 2007 को 2020 विश्वकप क्रिकेट पछि इन्डिया र पाकिस्तान कुनै पनि फाइनलमा भिड्न लागेको यो पहिलो पटक हो। हवस् त, यिनै प्रसंगसँगै अपराह्न 5 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।